भोट हाल्नको लागि, हजुर, देशको लागि, जनताको लागि जुन अभियानलाई अघि बढाउने नेतृत्वका साथ अगाडि बढ्नुभएको जो हुनुहुन्छ।
ढिला भए पनि हामीले एउटा सबल र सक्षम नेतृत्व पाएका छौँ। 2-4 दिन ढिला छिटा हुन्छ।
अब देश बनाउने कुरामा धक्का हुँदा हुन्छ, भ्रष्टाचार उन्मूलनदेखि देश बनिन्छ।
आकाङ्क्षीहरू थुप्रै हुन्छन् हैन, र त्यो सोही बमोजिम नै तपाईँको आफ्नो उम्मेदवारी दर्ता गराएको छ। तत्पश्चात चाहिँ एउटा के भने संवाद, सहकार्य र समन्वयबाट टुङ्गाउनु पर्ने प्रक्रिया हुन्छन्।
माननीय कविन्द्र बुर्लाकोटी, म गणेश पराजुली, प्रमोद नेपालीजी अनि जगदीश खरेल र शिशिर खनाल, हामी सबैजनाले विपिनलाई समर्थन गर्ने निर्णय गरेका छौँ। र
9 जना साथीहरूसँग चुनाव लड्नुपर्ने देखियो। त्यो कारणले आज बिहानै मैले अब यो 9 जनासँग चुनाव लडेर पार्टी एक हुँदैन।
हामी आकांक्षीहरूले महामन्त्रीका रूपमा विपिन आचार्य जो यसअघि सहमहामन्त्री हुनुहुन्थ्यो उहाँलाई
पदमा उम्मेदवारी दिँदै गर्दाखेरि फिर्ता लिनु भनेको सानो छाती भएको व्यक्तिले त्यो गर्नै सक्दैन।
सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई हार्दिक नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक महाधिवेशनको आज अन्तिम दिन। हिजोदेखि हामीले पदाधिकारीको चयन प्रक्रियालाई, मनोनयन दर्ता प्रक्रियालाई तीव्रता दिइरहेका थियौँ र हामीले यो मनोनयन दर्ता गर्ने प्रक्रियामा धेरै साथीहरूको मनोनयन परेको छ, यतिखेर दावेदारी परेको छ पदाधिकारीको लागि। तर देशभरिबाट पाल्नुभएका, विदेशबाट पनि पाल्नुभएका हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका सशक्त खम्बाहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू यो कठिन घडीमा पनि सबै अप्ठ्याराहरूलाई समेटेर यसलाई सफल पार्नको लागि रात दिन खटेर लाग्नुभएका यहाँहरू सबैजनाको एउटै माग छ। संस्थापन पक्षका कुनै पनि नेताहरू छुट्टा छुट्टै नउठिदिकन एकै ठाउँमा उभिदिएदेखि हामीले पार्टी एक ठाउँमा उभिएको महसुस गर्न पाउँथ्यौँ भनेर यहाँहरूले गरेको त्यो माग हामीले नजिकबाट निहालिरहेका थियौँ। विपिन र मैले अँगालो मार्दै हाम्रो दावेदारी प्रस्तुत गरेका थियौँ। तत्कालीन महामन्त्री कविन्द्र बुर्लाकोटीज्यू हामीले संवाद त्यसै गरिरहेका थियौँ। शिशिर खनाल र हामीले पनि त्यसै गरी प्रस्तुत भइरहेका थियौँ। माननीय मनिषजी र मैले पनि त्यसै गरी प्रस्तुत गरिरहेका थियौँ। यद्यपि यहाँहरू सबैजनाको माग थियो संस्थापन पक्ष एक ठाउँमा उभिदिएदेखि हाम्रो भोट एकै ठाउँमा हाल्न पाउँथ्यौँ भनेर यहाँहरूले जुन माग गरिराख्नु भएको थियो त्यसलाई हामीले नजिकबाट निहालिरहेका थियौँ। र यो कठिन घडीमा नेतृत्व सम्हाल्ने साथीहरूले पार्टीको त्यो डिसिजन लिँदै गर्दाखेरि र नेतृत्व सम्हाल्दै गर्दाखेरि कठिन घडीमा कसरी निर्णय गर्नुहुन्छ भनेर पनि नजिकबाट निहालिरहेका थियौँ। हिजोदेखि आजसम्म घटनाक्रम हेर्दै गर्दाखेरि सबैले आफ्नो क्षमता, आफ्नो रूप, आफ्नो वास्तविक चरित्र पनि देखाइसक्नु भएको छ, देखिएको छ। र सबै महाधिवेशन प्रतिनिधिहरूले सबै कुरा देख्दै गर्दाखेरि अब संस्थापन पक्ष पार्टीको सम्पूर्ण स्थापना कालदेखि पार्टी स्थापना गरेर यहाँसम्म लिएर आउने सबैजना एक ठाउँमा उभिदिए हुन्थ्यो भनेर उहाँहरूले भन्दै गर्दाखेरि म महामन्त्रीको दावेदार यी कारणले दावेदार हुँ भनेर मैले मनोनयन गराएको थिएँ। तत्कालीन महामन्त्री कविन्द्र बुर्लाकोटीज्यूले गराउनु भएको थियो, शिशिर खनालले, माननीय शिशिर खनालले गराउनु भएको थियो, प्रमोदजीले यसलाई गराउनु भएको छ। र हामी सबैजनाले, अनि जगदीश, माननीय जगदीश पनि हुनुहुन्छ, उहाँले पनि गराउनु भएको थियो। हामी सबैजनाले अब यो पटक संस्थापक सबै साथीहरू एक ठाउँमा उभिएर आम हाम्रा महाधिवेशन प्रतिनिधि साथीहरूलाई एउटै म्यासेज दिनुपर्छ र हामी तपाईँहरूलाई अप्ठ्यारो पार्ने गरी भोटिङ प्रक्रियामा जाँदै गर्दा अप्ठ्यारो पार्ने गरी डिसिसन लिनुपर्ने अवस्था बनाउँदैनौँ र संस्थापन पक्षबाट संस्थापनको पाटोबाट पार्टी स्थापना गर्नेहरूको पाटोबाट सबैजनाले एउटै उम्मेदवार तपाईँहरूलाई प्रस्तुत गरिदिन्छौँ ताकि यहाँलाई सजिलो होस् भनेर हामीले त्यो छलफल गऱ्यौँ र निर्णयमा आएर अहिले हामी सबैजनाले माननीय कविन्द्र बुर्लाकोटी, म गणेश पराजुली, प्रमोद नेपालीजी, माननीय जगदीश खरेल र शिशिर खनाल, हामी सबैजनाले विपिनलाई समर्थन गर्ने निर्णय गरेका छौँ र सबै महाधिवेशन प्रतिनिधि साथीहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ यहाँहरूले त्यो अप्ठ्यारो गरी निर्णय गर्नुपर्ने अवस्था नरहेको र हामी सबैको समर्थन विपिनलाई भएर विपिनलाई भोट हालिदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र हामी सबैले हाम्रो मनोनयन फिर्ता लिएको जानकारी गराउन चाहन्छौँ। धन्यवाद।
मेरो चाहिँ एउटा अनुभव रह्यो, म गोर्खामा चुनाव लड्दाखेरि म बाहेक 10 जनासँग चुनाव लडेको थिएँ, त्यो अरू पार्टीका मान्छेहरू थिए। र यो महाधिवेशनमा चाहिँ महामन्त्रीको चुनाव लड्नलाई खोज्दाखेरि चाहिँ आफ्नै पार्टीभित्रको 9 जना साथीहरूसँग चुनाव लड्नुपर्ने देखियो। त्यो कारणले आज बिहानै मैले अब यो 9 जनासँग चुनाव लडेर पार्टी एक हुँदैन र यो चुनाव म लड्दिनँ भनेर मैले आफ्नो उम्मेदवारी फिर्ता लिएको थिएँ। अहिले अरू साथीहरू पनि आएर यही कुरामा जोडिनु भएकोमा एकदम खुसी छु र पार्टीलाई एक बनाएर अगाडि लाने सन्दर्भमा हामीले गर्नुपर्ने त्यागहरू यस्तो बेला बखतमा गर्नुपर्छ र पार्टी एक बनाएर आम नागरिकले सोचेको एउटा चाहिँ रिजल्ट दिने पार्टी निर्माणको लागि सबैलाई म अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
प्रमोदजी,
नमस्ते। धेरै कुरा आइसक्यो। पार्टीको बृहत्तर हित, पार्टीको आन्तरिक एकता सुदृढीकरण र पार्टीप्रति आम नागरिकले व्यक्त गरेको शुभेच्छा, सद्भाव र पछिल्लो परिस्थितिमा देशको नेतृत्व नै पार्टीले गरिरहेको अवस्थामा यो पार्टीलाई थप एकताबद्ध, सुदृढ र दृढतापूर्वक अगाडि बढाउन योग्य सक्षम साथीहरूको नेतृत्व जरुरी देखिएको र त्यसलाई आपसी सहमति, एक चरणको आपसी सहमति र त्यो पनि भएन भने थप लोकतान्त्रिक विधि अन्तर्गत अगाडि बढ्ने गरी हामी केही महामन्त्रीका प्रत्याशी जो मैदानमा उत्रिएका थियौँ, मैले फेरि भने पार्टीको बृहत्तर हित र आन्तरिक एकता सुदृढीकरणका लागि यो चरणको पहिलो ऐतिहासिक महाधिवेशनको पदाधिकारी चयनको यो प्रक्रियामा हामी आकांक्षीहरूले महामन्त्रीका रूपमा विपिन आचार्य जो यसअघि सहमहामन्त्री हुनुहुन्थ्यो उहाँलाई समर्थन गर्ने निर्णय गरेको जानकारी गराउँछौँ र यही अनुसार आम प्रतिनिधि मित्रहरूले मतदान गरिदिन हार्दिक अनुरोध गर्दछौँ। यो मतदान अलि छिट्टै टुङ्ग्याएर यहाँहरूलाई फिर्ता गर्ने प्रयास भइरहेको छ। हस्त, धन्यवाद।
अलिकति अब जस्तो गुटबन्दी नगरौँ भनेर माथिबाटै भयो होइन, तर अब तपाईँहरू यहाँ आउनु भएको छ र उहाँले खासमा होइन।
विपिनजी, ल विपिनजीले केही राख्नुहुन्छ अनि त्यसपछि हामी उता सुरु गरौँ। विपिनजी छोटोमा राखिदिनुहोस्।
सबैजना साथीलाई माननीय शिशिर खनालज्यू, जगदीश खरेल ललितपुरज्यू, प्रमोद न्युपानेज्यू, गणेश पराजुली र कविन्द्र बुर्लाकोटीलाई पहिला त हामीले जुन बिन्दुमा पार्टी स्थापना गरेका थियौँ, जहाँ हामीले भन्थ्यौँ पार्टीको बृहत्तर हितभन्दा अरू कुरा केही पनि हुँदैन, आज यो विशेष दिनमा हामीले फेरि त्यो कुरा पार्टीका जति पनि नेतृत्वहरू छन् सबैमा नेतृत्वको आकाङ्क्षा त छ, तर त्योभन्दा ठुलो आकाङ्क्षा भनेर चाहिँ पार्टीलाई चाहिँ एउटै धागोमा बाँधेर अघि बढाउने भन्ने जुन त्यो दृढ विश्वास छ, त्यो विश्वासलाई आज फेरि साथीहरूले सबैका सामु राखिदिनु भएको छ। एउटा उन्नत लोकतान्त्रिक पार्टीमा प्रतिस्पर्धा हुन्छ, तर प्रतिस्पर्धाभन्दा पहिले जहिले पनि सहकार्य हुन्छ भन्ने कुरा जुन देखाइदिनु भएको छ, त्यसले मलाई व्यक्तिगत रूपमा ठुलो बल पनि मिलेको छ र मलाई विश्वास छ यो बलको भारीमा अबको यात्रा अझ बढी लोकतान्त्रिक, अझ बढी उन्नत र राष्ट्रलाई सही दिशामा लैजाने हुन्छ। मलाई यो बिन्दुमा, किन मलाई थाहा छ एउटा पदमा उम्मेदवारी दिँदै गर्दाखेरि फिर्ता लिनु भनेको सानो छाती भएको व्यक्तिले त्यो गर्नै सक्दैन। ठुलो छाती हुनेहरूले मात्रै आफ्नो पर्सनल गेनभन्दा पार्टीको कुरालाई चाहिँ सोचेर निर्णयहरू गर्न सक्छन्। र म के कुरामा आज गौरवान्वित फिल गर्छु भने मेरो पार्टीमा आफूलाई भन्दा पार्टी र देशलाई चाहिँ बृहत्तर, देशको बृहत्तर हितलाई चाहिँ सर्वोपरि मान्ने मेरा साथीहरू, मेरा सहयात्रीहरू हरेक प्रहरहरूमा छन् र यो जुन जिम्मेवारी यी साथीहरूले मलाई सुम्पिनु भएको छ त्यसप्रति म जीवनभर अनुग्रहित हुनेछु र त्यो जिम्मेवारीलाई सही दिशाले निभाउने दिशामा आजकै बिन्दुबाट काम गर्नेछु। किनकि जुन विश्वास यहाँले देखाउनु भएको छ यो विश्वास महामन्त्रीवाला विश्वास होइन, यो विश्वास भनेको चाहिँ सहयात्राको विश्वास हो। त्यसका लागि फेरि पनि यहाँ हुनुभएका सम्पूर्ण साथी र शिशिर खनालज्यू र जगदीश खरेलज्यूलाई म फेरि मनबाट धन्यवाद व्यक्त गर्दछु। धन्यवाद। जय घन्टी।
अलिकति एउटा प्रश्न। अब बाहिर कुरा गर्नु साथी।
अहिले लाइनमा हुनुहुन्छ, के को लाइन हो
यो? अब यो राष्ट्रिय महाधिवेशनको यो पदाधिकारीको चाहिँ चुनावको लागि भोट हाल्नको लागि हजुर।
यो? भोट हाल्नको लागि हो भनेपछि समय तालिका अहिले आएको छैन, तपाईँ लाइनमा बसिसक्नुभयो।
अब भित्रबाट चाहिँ बिस्तारै हुँदैछ भनेपछि हामी टाढा जानुपर्ने मान्छे भोट हाल्ने अनि मेसो मिलाएर अब घरतिर कुद्ने भन्ने हिसाबले
यो महाधिवेशन जुन व्यवस्थापन भएको छ यसलाई कसरी लिनु भएको छ?
हजुर।
यो व्यवस्थापनलाई
व्यवस्थापन अब हो अलिकति कमी कमजोरी भएकै हो अब, किनकि सङ्ख्या र ऊ पनि ठुलो छ, त्यसले गर्दा फेरि अब आयोजक टोलीबाट कमी कमजोरी पनि भएको हो र यो हामी प्रतिनिधिहरूले चाहिँ बुझ्न पर्ने कुरा पनि हो। यसलाई चाहिँ सामान्य रूपमा लिएर मिलाएर जानुपर्छ।
कस्तो केन्द्रीय त्यहाँ पदाधिकारी कस्तो छान्ने, कस्तो नेतृत्व छान्नलाई कस्तो भोट हाल्नुहुन्छ, कस्तो छान्नुहुन्छ?
अब जुन राष्ट्रिय स्वतन्त्र पार्टीको जुन अभियान छ, अब जुन अभियानलाई चाहिँ देशको लागि जनताको लागि जुन अभियानलाई अघि बढाउने नेतृत्वका साथ अगाडि बढ्नुभएको जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ भोट हालेर अगाडि बढाउने हाम्रो।
धादिङ जिल्ला ज्वालामुखी गाउँपालिकाको सभापतिमा।
भनेपछि अहिले लाइनमा हुनुहुन्छ, यो भोटिङको लागि लाइन हो
हजुर, अब हजुर यो पदाधिकारीको लागि चाहिँ अब हाम्रो भोटिङ सुरु हुँदैछ, त्यसको लागि लाइनमा छु म अहिले।
भनेपछि समय तालिका अहिले आएको छैन, लाइन लागिसक्नु भएको छ। यो जुन महाधिवेशन व्यवस्थापन समिति या केही जुन छ उसलाई के भन्नुहुन्छ, यो व्यवस्थापन कसरी हेर्नु भएको?
निश्चित रूपमा यो व्यवस्थापनमा कमजोरी रह्यो। अब हामी नयाँ पार्टी पनि हौँ, हाम्रो यो पहिलो अधिवेशन हो, हाम्रो यो एउटा सिकाइ पनि भयो होइन। पहिलो अधिवेशन हामीलाई यहाँभन्दा पहिला अनुभव थिएन, त्यो कारणले गर्दाखेरि केही ढिला भयो। तथापि ढिला भए पनि हामीले एउटा सबल र सक्षम नेतृत्व पाएका छौँ। दुई चार दिन ढिला छिटा हुन्छ। हाम्रो प्रधानमन्त्रीज्यूले अस्ति भन्नुभएको थियो, अधिवेशन सकेर 3 दिन अधिवेशनको काम गर्नुहोस्, त्यस पछाडि देश निर्माणको काम गर्नुहोस्। 3 दिन ढिला भएको छ, केही पनि छैन हामीलाई।
3 दिन होइन,
3 दिन ढिला भएर केही पनि छैन।
आफ्नै पार्टीभित्रको महाधिवेशन समयमा गर्न सक्नु भएन, तपाईँहरूले देश बनाउनुहुन्छ भनेर कसरी विश्वास गर्नु?
होइन, यो प्राविधिक रूपले हामीले पहिलो अनुभव हो होइन। यो धेरै उम्मेदवारहरू धेरैजना हुनुहुन्थ्यो, विभिन्न क्लस्टर भूगोल मिलाउनु पर्ने, त्यस कारणले अलिकति ढिलो हुन गएकै हो होइन। व्यवस्थापकीय क्षमता कम भएकै हो। त्यसमा आगामी दिनमा पार्टीले अवश्य सुधार्नेछ, पार्टी नेतृत्वले यसमा ध्यान दिने नै छ होइन। धेरै साथीहरूले चाहिँ अब गाह्रो पनि महसुस गर्नुभयो भएको छ। हाम्रो 5 दिन 6 दिन भइसक्यो आज चितवनमा बिताएको, गाह्रो भएको छ। गाह्रो भए पनि यो देश निर्माणको अभियानमा हामी यो सहेर चाहिँ हामी चाहिँ एउटा सशक्त नेतृत्व निर्माणको लागि चाहिँ हामी लागिराखेका छौँ
भोट हाल्न लाइनमा हुनुहुन्छ, कसको नेतृत्व छान्नुहुन्छ भित्रबाट?
होइन। अब यो यसैको व्यक्तिको भन्दा पनि यसैको नेतृत्व भन्दा पनि हामी योग्यहरूमध्ये पनि अझ योग्यतम उम्मेदवार छान्नलाई हामीले मानसिक रूपमा तयारी गरेर हामी लाइनमा बसेका छौँ।
प्रतिस्पर्धी धेरै छन्। हस्, कहाँदेखि हुनुहुन्छ?
म बागमती प्रदेश समिति सदस्य, नुवाकोट हो, भोट हाल्न।
भनेपछि भोट हाल्नको लागि लाइनमा हुनुहुन्छ।
हजुर,
भोट ठ्याक्कै कहाँ हाल्ने, कस्तो नेतृत्व छान्ने? अब
अब त्यहाँ उत्कृष्ट नेतृत्व पार्टीमा काम गर्न सक्ने जुझारु सशक्त जो हुनुहुन्छ उहाँलाई छानेर हाल्ने सोच छ।
यो जुन व्यवस्थापन भएको छ नि यो महाधिवेशनको, यसलाई कसरी हेर्नु भएको छ?
यसमा केही कमी कमजोरी भएको छ, आगामी दिनमा यसलाई सुधारेर जानुपर्छ।
हस् हस्, धन्यवाद।
हस्, thank you.
हजुरको परिचय?
हजुर, म विष्णु विक्रम निरौला, पाखरीबास नगर सभापति धनकुटा। भोट हाल्न लाइनमा हुनुहुन्छ?
हजुर,
समय तालिका आएको छैन भित्र, तपाईँहरू यहाँ बाहिर लाइनमा बसिसक्नु भयो।
हजुर, लाइनमा बसिसकेका छौँ होइन। अलिकति केही दिन 3 दिन भन्नेको अलिकति लम्बिया छ। अब आज यहाँ मत हालेर चाहिँ घरतिर लागिहालौँ भनेर लाइनमा लागेको अवस्था हो।
नेतृत्व कस्तो छान्ने त भित्रबाट अब?
अब नेतृत्व छान्नुपर्छ, पार्टीलाई एकदम अघि बढाउने नेतृत्वहरू, व्यक्तित्वहरू छान्नुपर्छ।
हस् हस्, धन्यवाद। हजुरको परिचय?
म सोमनाथ सुवेदी, धनकुटा काठमाडौँ सम्पर्क मञ्चको सभापति। हामी यहाँ दबाब दिन लाइनमा अगाडि नै उभिएको, निर्वाचन आयोग ढिलो भयो, दबाब दिन अगाडि पनि हामी अगाडि नै उभिएको।
मैले विरोध जनाउनको लागि लाइनमा बस्नु भएको हो।
यो जनाउनु होइन, भोट हान्नलाई सौहार्दपूर्ण वातावरणमा छिटो भन्न खोजे हो, अघि छिटो गर्नु पऱ्यो।
होइन, यो ढिलो भन्ने पनि हुँदैन, गृह कार्य हो होइन, गृह कार्य गरेर गरेको काम राम्रो।
अघि छिटो गर्नु पऱ्यो। अब छिटै जाँदैछ। अब पार्टी पहिलोचोटि महाधिवेशनमा आउँदैछ, अब केही कमजोरी भए त यसलाई सुधार्दै जानुपर्छ। अब ठुलो पार्टी हो, ठुलै कमजोरी भए पनि सानो कमजोरी छ, ठुलो छैन, अब यसलाई सुधार्दै जानुपर्छ भन्ने छ।
अब भनिन्छ कि राष्ट्रको पहिलोचोटि सरकारमा छ, पहिलोचोटि बहुमत छ, अब फेरि हामी अर्कोचोटि देश बनाउँछौँ, अहिले हाम्रो भयो
हो, बहुमतमा छ, त्यही उनीहरूको टाइम गएको हो। त्यो खालको भिजन हामी छान्नु पर्यो, त्यो खालको मान्छेलाई हामी छान्न यहाँ उभिएका छौँ।
भने देश बनाउन जुन तपाईँहरूको पार्टी सरकारमा छ उहाँहरूले नि अहिले हामीले पहिलोचोटि 2/3 ल्यायौँ, यहाँ बहुमत ल्यायौँ, अब अर्कोचोटि चाहिँ देश बनाउँछौँ, अहिले हाम्रो सिकाइ भयो भनेर त्यसरी हुन्छ र भने।
हो छ, होइन, त्यो होइन, सिकाइ भन्न खोजे होइन। यो पार्टीको 3 दिन भनेको 4-5 दिन गयो, यसमा क्षमता छ पार्टी नै होइन। अब देश बनाउने कुरामा धक्का हुँदा हुन्छ, बढ्ता उन्मूलनदेखि देश बनिन्छ मा हामी पनि ढुक्क छौँ होइन। हामी त्यही खालको नेतृत्व चुन्नलाई हामी तमथा बसेका छौँ।
हस् हस्, मान्छे स्वागत छ।
हजुर नमस्ते।
के के हुँदैछ भित्र? यो के को ढिलाइ हो? यहाँ गर्मी भएको छैन हजुरहरूलाई?
अब यो अहिले हामी गर्मीको माहौलमा पनि तपाईँको हामी यो ऐतिहासिक प्रथम महाधिवेशनको अन्तिम चरणको कार्यक्रमहरू, दोस्रो चरणको हाम्रो निर्वाचन तालिका अनुसार अब निर्वाचन हुने प्रक्रियामा अगाडि बढिरहेका छौँ र अब केही क्षणमै निर्वाचन हुँदैछ।
निर्वाचनको समय अहिलेसम्म तोकिएको छैन।
निर्वाचनको समय तोकिसकेको छ, 11 बजीदेखि तोकेको। अब केही अब प्राविधिक कुराहरू मिलाउनु पर्ने मिलाइरहेका छन् निर्वाचनका साथीहरूले र केही क्षणमै अब तपाईँको लामबद्ध भएर प्रतिनिधि साथीहरू लाइन लागिसकेका छन् र अब केही क्षणमै सुरु हुनेछ।
अब केन्द्रीय सदस्य निर्वाचित भइसकेपछि के छ अब आगामी तयारी तपाईँको?
मैले विशेष गरी हिजो नै तपाईँको केन्द्रीय सह महामन्त्री पदमा आफ्नो उम्मेदवारी घोषणा गरिसकेको छु, उम्मेदवारी दर्ता गराइसकेको छु र अब सामाजिक न्याय, समावेशी तपाईँको प्रतिनिधित्व र सशक्त सङ्गठन निर्माणको लागि मैले यो उम्मेदवारी दिएको हो। किनभने अब हामीले समावेशी समानुपातिको कुरा गरिरहँदाखेरि पदाधिकारीमा सबै जात जातिको प्रतिनिधित्व हुनुपर्छ भन्ने उद्देश्यको साथ मैले आफ्नो के अरे उम्मेदवारी दर्ता गराएको छु।
यो विभिन्न समाचार माध्यममा अझै पनि भित्रभित्रै सहमतिको प्रयास भइराखेको छ भनेर आइराखेको छ, त्यसलाई कसरी लिनु भएको छ?
होइन, अब राजनीतिक पार्टीमा यी चुनावहरूमा यो चुनावको तालिका अनुसार अब कार्यक्रमहरू अगाडि बढ्दै गर्दाखेरि अब आकाङ्क्षीहरू थुप्रै हुन्छन् होइन, र त्यो सोही बमोजिम नै तपाईँको आफ्नो उम्मेदवारी दर्ता गराएको छ। तत्पश्चात चाहिँ एउटा के भने संवाद, सहकार्य र समन्वयबाट टुङ्गाउनु पर्ने प्रक्रिया हुन्छन् र त्यसको लागि पहलहरू भइरहेको छन्। तथापि धेरै अब हाम्रा उम्मेदवार साथीहरूले चाहिँ अब हामी लोकतान्त्रिक विधिबाट होइन चुनावी प्रतिस्पर्धाबाट जानुपर्छ, किनभने चुनाव नै एउटा लोकतन्त्रको सुन्दर पक्ष हो। यसमा चाहिँ अब हामी जो जो जिते पनि जो जो हारे पनि तपाईँको हामी रास्वपा कर्मी नै घन्टी वाहक नै अब को जित हुनेछ र त्यसकारण अब हामीलाई चुनावमा हार र जितको भन्नुको भन्दा पनि हाम्रो तपाईँको एजेन्डा, हाम्रो मुद्दा चाहिँ तपाईँले जित्नुपर्छ भन्ने कुरा भएकोले गर्दाखेरि अब लगभग मलाई लाग्छ अब हामी चुनावी प्रतिस्पर्धाबाटै अगाडि बढ्दैछौँ।
होइन, तपाईँलाई ठ्याक्कै भोट किन दिने क्या प्रतिनिधिहरूले? के को लागि के गर्नुहुन्छ, के छ एजेन्डा?
होइन, मैले यहाँले अघि पनि जानकारी गराएँ होइन, सामाजिक न्याय अनि तपाईँको समावेशी तपाईँको के अरे प्रतिनिधित्व र सशक्त तपाईँको सङ्गठन निर्माणको लागि मलाई आम तपाईँको प्रतिनिधि साथीहरूले भोट दिनुहुन्छ भन्ने कुरा मैले लिएको छु। त्यो एजेन्डा सारेर म अगाडि बढेको छु, किनभने अब देशमा तपाईँको जुन खालको बेथिति विकृति छन् यी त अब तपाईँको राष्ट्रिय मुद्दाहरू भइगए। तथापि अब पार्टी निर्माणको क्रममा, पार्टी निर्माणको चरणमा हामी सबैको तपाईँको प्रतिनिधित्व भयो भने चाहे पदाधिकारीमा होस्, चाहे सचिवालयमा होस्, चाहे केन्द्र समितिमा होस्, सबैको सहभागिता भयो भने त्यो अनुहार हेरेर पनि आफ्ना समुदायका मान्छेहरू जोडिन्छन् र त्यो भनेको चाहिँ देश निर्माणको लागि एउटा इँटाको काम गर्छ भन्ने कुरा मैले लिएको छु।
हस् हस्, धन्यवाद।
हस् हस्।